म यहाँ पाथिभरा ठुलो फेदीको स्वास्थ्य कर्मी हो सर।
तपाईँ त्यो दुर्घटनास्थलभन्दा कति टाढा बस्नुहुन्छ?
हुँदाखेरि नजिकै भन्दा पनि सर 1 घन्टा टाढाको थिएँ, त्यो सबैभन्दा नजिकको दूरी हो।
तपाईँ त्यहाँको स्वास्थ्य कर्मी हुनुहुन्छ।
म स्वास्थ्य इन्चार्ज हो त्यहाँको।
अनि तपाईँले सबभन्दा पहिला कसरी थाहा पाउनुभयो?
मलाई त्यो घटना चाहिँ सिधै त्यो हेलिकप्टर दुर्घटना भएको तल सिधा गाउँका एकजना वृद्ध वस्तु चराउने बाले बम पड्के जस्तो आवाज आएर आगोको ज्वालो देख्नु भएछ।
हजुर।
अनि उहाँले मलाई फोन गर्नुभयो।
हजुर।
अनि यस्तो हेलीको आवाज आउँदै थियो, आउँदा आउँदै एकैचोटि बम पड्के यस्तो गरेर आगो धुवाँ छ के हो बुझ भन्नुभयो। मैले प्रहरी इन्चार्ज प्रहरी चौकी हल्ला हल्ला गरेँ, होटल हल्ला गरेँ र प्रहरी उपेन्द्र राई, रामु लिम्बू र म तिन भाइ गयौँ।
हजुर। अनि तपाईँलाई त्यहाँ जान 1 घन्टा जति लाग्थ्यो?
हजुर सर, आज अत्याधिक हिउँ परेको कारणले बाटो अप्ठ्यारो भएको कारणले 1 घन्टा लाग्यो, नत्र 45सम्म मिनटको बाटो हो।
तपाईँ सबैभन्दा पहिला त्यहाँ पुग्दाखेरि अरू कोही पुगेका थिए कि तपाईँहरू नै पहिलो हुनुहुन्थ्यो?
सर हामी त्यहाँ पुग्दाखेरि तिन भाइ पुगेको थियौँ। आगो दनदन दन्क्या थियो, कोही मान्छे त्यहाँ निस्किएको थिएन, त्यहीँ डढिरहेको थिए सर। हेलिकप्टर चाहिँ को त्यो रातो काटोमाथि आगो लागेको र मान्छेहरू भित्रै डढेको मात्रै देखेँ सर मैले।
त्यतिखेरसम्म हेलिकप्टर पुरै जलिसकेको थिएन तपाईँ पुग्दासम्म?
आगो मरिसकेको थिएन सर, दन्किरहेको थियो।
अनि त्यस पछाडि तपाईँहरूले के गर्नुभयो त्यहाँ तिनजनाले?
अनि हामीले पत्रकारहरू, जिल्लाका पत्रकारहरू, सिडिओ साहब, जेसी साहब, साथीहरू समितिका ठुलाबडाहरूलाई सबलाई फोन गऱ्यौँ।
हजुर।
अनि त्यस पछाडि आगो निभा भन्नुभयो। हामीले सेउला काटेर भाँचेर आगो निभायौँ सर।
पर्यटन मन्त्री पनि हुनुहुन्छ पर्नुभएको छ भनेर तपाईँलाई थाहा थियो?
हामीलाई मन्दिरको कर्मचारी स्टाफ पनि तत्काल आइपुग्नुभयो। उहाँले सबैको फोटो खिच्नु भएको रहेछ, परिचय भएको रहेछ। अनि रविन्द्र अधिकारी पनि हुनुहुन्छ भन्ने कुरो जानकारी गर्नुभयो।